केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर। तानाशाही प्रशासन मुर्दाबाद, तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो। तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद।
के बुझ्न आवश्यक छ भन्दाखेरि हाम्रो यो भोट भनेको अधिकार हो र निर्वाचनको बेला हामीले चाहिँ एउटा यो रक्सी मासुको आधारमा होइन, यो टेम्पररी हो, तर हामीले पाउने पेन पर्मानेन्ट हो। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो हिसाबले भोट गर्नुपर्छ। र मेन कुरा के छ भन्दा 2007 सालदेखि जति पनि आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, त्यहाँ शहीद हुने पनि हामी युवाहरू, त्यहाँ हजुरको हरेक किसिमको दुःख कष्ट सहने पनि हामी युवाहरू।
हजुर।
तर अब हामी युवाहरू भनेको मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने कुरा पनि हामीले आवश्यक छ। जसरी हाम्रो नेपाली समाजमा चाहिँ पोलिटिक्स भन्ने बित्तिकै politics is a dirty game भन्ने खालको माइन्डसेटले बसालिएको छ।
युवाहरू त हरेक परिवर्तनमा प्रयोग मात्रै भयो नि।
यो माइन्डसेटलाई चाहिँ हजुरको चिरेर हामी अगाडि आउनु अत्यन्त आवश्यक छ। पोलिटिक्स भनेको हजुरको राजनीति जुन छ, यो भनेको सबै नीतिहरूको मूल नीति हो। नीतिहरू जब हजुरको बन्छन्, त्यो नीतिहरूलाई कार्यान्वयन गरेर सरकार सञ्चालन हुने हो, यो देश सञ्चालन हुने हो। त्यसको लागि सक्षम नेतृत्वहरू चाहिँ माथि पुग्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि युथहरू चाहिँ एक्टिभ हुनुपर्छ। हामी मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने चाहिँ हिम्मत गर्नुपर्छ जस्तो लाग्छ।
हामी यो बुझ्दा हुन्छ नेकपाको दुई तिहाई कति हजारले हेरिरहेको
छेउमा
5,000 हेरिरहेको। मैले केही बोलिदिनुपर्छ?
70जना। 70जना।
नत्र म बोलिदिन्छु।
ए उहाँले सिधै सक्नु तपाईँले छेडछाड
बोल्दैन बोल्दैन के थाहा
तर मौन त होइन होला।
हुन्छ हुन्छ।
हेलो।
यो जुन दुखचक्र छ यो दुखचक्र समाप्त हुनुपर्छ भनेर उहाँ चाहिँ धेरै लामो समयदेखि चाहिँ लागिरहनु भएको छ। उहाँले चाहिँ कुनै यत्तिकै गरेको यो चाहिँ स्टन्ट होइन, किन भन्दा उहाँले त वर्षौँदेखि यो चाहिँ सबभन्दा गरिब दुखी अपीडित वर्गको घर दैलोमा पुगेर स्वास्थ्य सेवा दिइरहनु भएको छ आफ्नो खर्चमा, स्वदेशमा पनि विदेशमा पनि। अहिले नै पनि यो लकडाउन हुनुभन्दा अगाडि 6-7 महिनादेखि नै उहाँ चाहिँ सुदूरपश्चिममा, त्यसपछि कर्णालीमा हुनुहुन्थ्यो उहाँ, होइन। अरू बेला पनि बाढी पहिरो हुँदा जहाँ पहाडमा पहिरो गयो भने पहाडमा पुग्नुहुन्छ, तराईमा बाढी आयो भने तराईमा पुग्नुहुन्छ, जहाँ दुखी गरिब छन् त्यहाँ चाहिँ स्वास्थ्य सेवा दिन पुग्नुहुन्छ आफ्नो खर्चमा। त्यस कारणले यहाँको चाहिँ वास्तवमा स्वास्थ्य सम्बन्धी समस्याहरू के छन् भन्ने कुरा उहाँलाई थाहा छ र त्यसमा के के कुराले असर पारेको छ, यहाँको चाहिँ राजनीतिक तब्काले कस्तो असर पारेको छ, यहाँको व्यापारिक तब्काले कस्तो असर पारेको छ, यहाँको चाहिँ प्रशासनिक क्षेत्र ब्युरोक्रेसीको कस्तो असर छ, यहाँको न्यायालयको कस्तो असर छ, यो सबै कुरा उहाँलाई थाहा छ। त्यस कारणले थाहा पाइसकेपछि एउटा नागरिकले जब चाहिँ समस्याहरू थाहा पाउँछ त्यसपछि त्यो समस्यालाई चिरफार गर्ने र त्यसको चाहिँ निराकरण गर्नको लागि लड्ने उसको जिम्मेदारी हो, हरेक नागरिकको कर्तव्य हो। अब त्यो नागरिकको कर्तव्य डाक्टर केसीले पुरा गर्नुभयो। अब हामीले त्यसलाई चाहिँ उहाँले जत्तिकै प्राथमिकतामा राखेर हामी सधैँ उहाँ जत्तिकै जागरुक भइदिया भएदेखि त सरकारले पनि यो कुराहरू सुन्थ्यो होला, होइन। तर के भयो भने यहाँ चाहिँ उहाँ मात्रै सक्रिय हुने, उहाँले मात्रै त्याग गर्ने, तर हामी चाहिँ अब उहाँ अनसन बसेपछि मात्रै सडकमा आउने, उहाँलाई समर्थन गर्ने गरेका छौँ। अब यो त्यस कारणले उहाँको अहिले सत्याग्रह चाहिँ केवल सरकारको विरुद्ध मात्रै होइन, हामी जस्ता जो चाहिँ सुस्ताएर बसेका नागरिक छौँ, सचेत छौँ तर सुस्ताएर बसेका छौँ, हामीलाई पनि उहाँले लज्जित बनाइदिन खोज्नु भएको, किन भन्दा हामी पनि आफ्नो जिम्मेवारीबाट अलि पर पर भागिरहेको हो कि पटक पटक उहाँले मात्रै दुःख गरिरहनु पर्ने, होइन, उहाँ मात्रै जीवन मरणको लडाइँ लड्नुपर्ने, अब हामीहरू चाहिँ ऐसाराम गरेर बस्ने। त्यस कारणले उहाँको यो अनसन, आमरण अनसन सरकारको विरुद्धमा त हो नै, सरकारको विरुद्धमा भनेको सरकारलाई दबाब दिनको लागि, माग पुरा गराउनको लागि त हो नै। र यी समस्याहरूको सम्बन्धमा हामी पनि मौन बस्ने र चाहिँ एक किसिमको हामी निष्क्रियता, हाम्रो गैर जिम्मेवारीपना जो छ अब त्यसबाट हामीलाई मुक्त गराउनको लागि पनि उहाँले सत्याग्रह गर्नुभएको भन्ने लाग्छ।
केही पहल भएको छ सरकारको तर्फबाट? आज 13औं दिन हो भोकै बसेको डाक्टर केसी, केही कुरोहरू आएको छ? बसौँ, वार्ता गरौँ, समाधान निकालौँ,
छैन अहिले, होइन, अहिलेसम्म छैन, अहिलेसम्म कतैबाट पनि छैन। खास गरेर पछिल्लो समय सरकारले उहाँलाई चाहिँ इग्नोर गर्दै गएको छ। उहाँ एउटा सत्याग्रहबाट उहाँले जुन एउटा चाहिँ आफ्नो निष्ठालाई स्थापित गर्नुभएको थियो, गर्नुभएको छ, समाजले उहाँको कुरा सुन्छ होइन, तर राज्यमा भएकाले खास गरेर सत्ताधारी पार्टीले उहाँलाई इग्नोर गर्न खोजेको छ। उहाँले जुन एउटा निष्ठा उहाँको चाहिँ छ, त्यो निष्ठामाथि क्षति पुर्याउन खोजेको छ होइन। उहाँले जुन एउटा वैधता पाउनु भएको छ, लेजिटिमेसी पाउनु भएको छ, उहाँले उहाँको आन्दोलनले त्यसलाई चाहिँ वैधता तुहाउन खोज्नु भएको छ, त्यसको वैधतालाई सङ्कटमा पार्न खोज्नु भएको छ।
तुहाउन खोज्ने,
त्यस कारणले इग्नोर गर्ने र बरु चाहिँ अब यो सत्याग्रहको पनि मर्यादा चाहिँ तोड्ने, किन भन्दा कहिलेकाहीँ सत्याग्रहको विरुद्धमा त्यस्तै चाहिँ नक्कली सत्याग्रही समेत पनि खडा गर्नुभयो, कहिलेकाहीँ सत्याग्रहमाथि हमला गर्नुभयो, भौतिक रूपमा हमला गर्नुभयो, भिजिलान्तेहरू पठाउनु भयो उहाँहरूले।
जिस्काउने बरु होइन।
त्यस कारणले यो सत्याग्रह जुन एउटा पद्धति हो, सबैभन्दा लोकतान्त्रिक पद्धति हो, एउटा चाहिँ एकदम अहिंसात्मक पद्धति हो। यो पद्धतिलाई पनि उहाँले चाहिँ खिसीट्युरी गर्ने, यसलाई एउटा चाहिँ जोकको विषय बनाउने जस्तो यसको मर्यादामाथि पनि आँच पुर्याउने गरिरहनु भएको छ। त्यही क्रम हो अहिले सरकार।
तपाईँ मुख्य सहयोगी पनि हो, डाक्टर केसीको साथमै हुनुहुन्छ पहिलेदेखि, विगतदेखि अहिलेसम्म, र वार्ता टोलीमा पनि हुनुहुन्थ्यो यसअघि। भनेपछि कसरी हेर्नु भएको छ यो जसरी नजरअन्दाज गरिँदैछ भन्नुभयो होइन, आन्दोलनलाई कम आँक्ने, अभियानलाई कम आँक्ने कुरो भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? र आज यो पक्राउ प्रकरणलाई पनि त्यसमै जोड्ने
होइन, अहिले यो सरकारले अब यो रवैया चाहिँ कायम राख्यो भने होइन, हामी त यो समाधान होस् भनेर खोजेको, कुनै पनि क्षति नहोस्, मुलुकलाई यो समाजलाई क्षति नभइकन यी चाहिँ गरिब दुखीको चाहिँ समस्याहरू समाधान हुन्, तिनीहरूलाई प्राथमिकतामा राखोस् राज्यले भनेर चाहेको उहाँले त्यही चाहनुभएको। तर उहाँको चाहिँ अहिंसात्मक यो चाहिँ सत्याग्रहलाई अनि उहाँको सहयोगीहरूलाई दमन गर्न थाल्छ राज्यले भनेदेखि अब नागरिकहरू चाहिँ सडकमा आउँछन्, शान्तिपूर्ण जनविद्रोह हुन्छ। डाक्टर केसीको त चाहिँ अहिंसात्मक हो, अहिंसात्मक रूपमा अवज्ञा गर्न, सरकारको अवज्ञा गर्नलाई मान्छेहरू सडकमा आउन सक्छन् भन्ने देखिन्छ। त्यसको सन्निकट पुगिसकेको छ। मतलब यो सरकारले चाहिँ गरिब दुखीको पक्ष लिँदैन, यसले त चाहिँ माफियाहरूको पक्ष लिन्छ भन्ने सन्देश गइराखेको छ। भनेको एउटा क्राइसिस अफ कन्फिडेन्स, विश्वासको सङ्कट आइराखेको छ अहिले।
देखा परेको छ।
अब यो विश्वासको
र आजको यो पक्राउ प्रकरणलाई चाहिँ कसरी हेर्नु?
यो दमन हो, यो चरम दमन हो, यसरी दमन गर्न पाइँदैन। आफ्नो अभिव्यक्ति को स्वतन्त्रता, त्यसपछि चाहिँ भेला हुने स्वतन्त्रता भनेको यो लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा हुने कुरा न्यूनतम कुरा हो नि यो त है।
र फेरि अहिलेका प्रधानमन्त्रीको समर्थनमा यही ठाउँमा हो भव्य जुलुस भएको।
त्यही त उहाँहरूको चाहिँ यही पारा छ। उहाँको समर्थनमा चाहिँ जे जे गरे पनि हुन्छ होइन, उहाँको समर्थन गरेर चाहिँ अरूको ज्यान लिए पनि हुन्छ होइन, अरूको हातखुट्टा भाँचे पनि हुन्छ, टाउको फोरे पनि हुन्छ उहाँका समर्थकहरूले है। र हामीले चाहिँ शान्तिपूर्ण रूपमा धरना पनि बस्न पाउँदैनौँ, ब्यानर देखाउन पनि पाउँदैनौँ, सत्याग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो। यसले के हो भने ठुलो विस्फोटको सङ्घारमा पुर्याइरहेको छ। अहिले मान्छेहरू एकदमै आक्रोशित बन्दै गएका छन्। त्यस कारणले यसले भोलि ल एन्ड अर्डरको सिचुएसनमा असर गर्ला। त्यस कारणले बेलैमा यो कुरा रोकथाम गर्नुपर्छ नेपाल सरकारले भन्ने हाम्रो चाहिँ आग्रह हो।
र हामी अभियन्ताहरूले पनि अलिकति
यो हाम्रो जिम्मेदारी हो, हामीले पहल गर्ने हो। तर चाहिँ जब त्यो परिस्थिति एउटा परिस्थितिसम्म त्यो हुन्छ, किनभने यो नागरिक आन्दोलनले धेरैवटा चाहिँ कमान्ड कन्ट्रोलको यो थ्योरीबाट चल्दैन। सुरुमा यसले सुरु गर्छ, नेताहरू सत्तामा।